कुरा के छ भन्नुहुन्छ भने तपाईहरूले ध्यान दिनुहुन्न भने यो नहर चल्दैन, 50 वर्ष लाग्छ। म अहिले लेखेर दिन्छु हैन, सबैले जनप्रतिनिधि, माथिको मान्छे हैन, मान्यजीहरूले, सरकारले के परिवर्तन त्यहीको लागि परिवर्तन भया हो। आज किसानको लागि केही नहुने। अघि नै मलको कुरा उठिरहेको थियो, म त मलको विषय हैन, मैले चाहिने निवेदन गरेँ मान्यजीलाई।
अब त्यता नजानु, त्यता नजानु, आज मलको विषय छैन।
हामीले यहाँ धेरै कुरा म त एकदम आवेशमा आइहाल्छु यो किसानको बारेमा कुरा गर्दा। मैले राजनीतिक भाषा बोलेको छैन, बोल्न पनि बोल्दैन। मैले क्लास लिने बेला खालि सिँचाइ र कृषिको हैन बारेमा म बोल्छु। त्यो हाम्रो उसलाई अलि विचार गरेर म अब धेरै दिन यो हल्ला मचाउने पक्षमा छैन। अब भन्दै।
तपाईँको सेरोफेरोबाट दुईवटा नहर हिँड्छ, एउटा सोल्टी होटल हुँदै एउटा भुजेगाउँ पछाडिबाट हिँड्छ। सोल्टी होटलबाट हुँदै हिँड्ने नहर अन्तर्गतको तपाईँको खेतीबाली टन्नै हुन्छ हजुरको। गहुँको सिजनमा पोहोर साल पनि तपाईँको किसान श्रेष्ठ म दुईवटा डेलिगेसन लिएर गएको थिएँ। गहुँको सिजनमा पानी चाहियो दाजु हामीलाई, पानीको लागि भनिदिनु भन्दाखेरि माथि के के साइफन बिग्रेछ के के भन्छ ल गर्छु भन्ने कुरा लास्टमा तपाईँको पानी नपाएको अवस्था थियो त्यतिखेर। त्यसलाई पनि म त सिँचाइ के को लागि भन्ने कुरा त्यो प्रश्न चिन्ह खडा भयो। यदि गहुँ बाली र तपाईँको धान लगायत अरू कसैको अरूको लागि हो भने त्यसलाई चालु हुनु पऱ्यो त्यो, किनकि चालु नहर हो। चालु नहरमा के समस्या छ, सरसफाइको समस्या छ अथवा के छ भने त्यसलाई सरसफाइ गर्नु पऱ्यो। खास गरी तपाईँको राजादेखि तपाईँको यहाँसम्म यति फोहोर हुन्छ त्यो नहरमा हजुरको चाहेर पनि पानी यति ब्लक भइरहेको हुन्छ। त्यो सामान्य कुरालाई पनि हामी तपाईँको इग्नोर गरिरहेको हुन्छौँ। त्यसमा तपाईँको विशेष गरी ध्यान दियोस्। अर्को कुरा तपाईँको पुसमा फागुन चैतको बेलामा त्यहाँ भुजेगाउँको पछाडिबाट यसरी पानी छोडिन्छ कि त्यो तेजनगर बस्ती र विशाल चोक पुरा टन्नै बर्खा जस्तो पुरा डुबान हुन्छ। त्यो किन, त्यो के कारण हरेक साल त्यो समस्या भइरहेको छ। त्यो वडा कार्यालयमा आउँछ, हामीले गएर त्यहाँ गएर भन्छौँ, त्यहाँ सुनवाई हुँदैन। त्यो पानी के का लागि छोडिन्छ, के हुन्छ, यदि ओभरफ्लो हुन्छ माथिबाट बन्द गर्न सकिन्न। व्यापक रूपमा यति समस्या छ, बाटैसम्म डुब्छ हजुरको बर्खाको जस्तो स्थिति हुन्छ त्यो। त्यसको लागि उहाँहरूले के के गर्नुहुन्छ र त्यसको त्यो प्रतिबद्धता पनि हुनु पर्यो।
अब खरबमा नजाओस्, मेरो आग्रह यो 52 अरबबाट यो खरबमा नजाओस्। यो गौरवको आयोजना जुन बाँके जिल्लाले पाएको छ, भोलि चाहिँ खरबमा जाँदै गर्दा यहाँ कुनै पनि जग्गा नरहने र सबै प्लटिङ भइसक्ने र यो चाहिँ खेर जाने स्थितिमा रहेको छ र यो चाँडो, सक्दो चाँडोभन्दा चाँडो यसलाई सम्पन्न हुने गरेर यो चाहिँ बाँकेको एउटा नमुना, एउटा बाँकेको लागि चाहिँ यो जुन हामीले पाएका छौँ यो चिजलाई चाहिँ खरबमा नजाओस् भन्ने कुरा म सुझावको रूपमा पेस गर्न चाहन्छु। धन्यवाद।
चासो राखिदिनु भयो होइन, आउनुभयो हेर्नुभयो। र म एउटा कुरा विनम्र साथ के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री 3 जनाले सिक्टाको स्थलगत अध्ययन गर्नुभएको थियो, भ्रमणै गर्नुभएको थियो। त्यो टोलीमा म पनि थिएँ सौभाग्यवश। मान्य मन्त्रीजीहरू त कति आउनुभयो कति, संसदीय समितिहरू पनि कति आयो कति, तर कुनै पनि समस्याको समाधान भएको छैन। कुरा हामीले भन्छौँ, हाम्रो आदरणीय शालिग्राम दाइले भन्नुभयो, कुरा भन्छौँ सुनाइ हुँदैन। अब हाम्रो युथ इनर्जेटिक, अब हाम्रो चाहिँ अलिकति भनौँ न भविष्यका चाहिँ एकदम होनहार लिडरहरू यहाँ हुनुहुन्छ। उहाँहरू तपाईँहरूले कुरा सुन्ने हो कि गर्ने पनि हो भन्ने कुरामा चाहिँ हाम्रो ठुलो आशंका छ। तपाईँहरूप्रति हाम्रो एकदम उच्च सम्मान छ, तर तपाईँले गर्नुहोला भन्ने कुरामा ठुलो शङ्का छ। तिनवटा कुराहरू चाहिँ हजुरहरूले गरिदिनु पऱ्यो कि एक, यो यसलाई राष्ट्रिय गौरवको आयोजना हो भनेपछि त्यो क्याबिनेटले निर्णय गरेर होइन कि ऐन बनाइदिनुहोस्, राष्ट्रिय गौरवको आयोजनाको लागि छुट्टै ऐनको व्यवस्था हुनु पऱ्यो, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय गौरवको आयोजना भनेपछि पहिला चाहिँ बजेटको सुनिश्चितता हुन्छ भनेको थियो। ल अहिले चाहिँ हाम्रो आयोजनाको प्रमुख सरहरूले भनिसक्नुभयो, फाइल बोकेर हिँड्दै जानु परिरहेको छ। अहिले डुडुवा नगरको हामी कुरा गऱ्यौँ, लागत एस्टिमेट सब भइसक्यो, साउनको 15 गते फाइल चाहिँ त्यो स्वीकृतिलाई पठाएको, अहिलेसम्म घुम्या घुमेछ, स्रोत सुनिश्चितता आएको छैन। र अर्को कुरा जस्तो चाहिँ इआइए र के अरे निकुञ्जको जुन समस्या छ, यदि राष्ट्रिय गौरवको हो भने त्यसलाई चाहिँ फास्ट ट्र्याकबाट व्यवस्था गरिदिनु पर्यो। अब जग्गा मुआब्जाको कुरा त, जग्गा मुआब्जा ऐन कति सालको हो? 2034। 2034 पछि यत्रो हाम्रो प्रतिनिधि सभा छ, यत्र मान्यज्यूहरू हुनुहुन्छ, एउटा ऐन बनाइदिन सक्नुहुन्न तपाईँहरूले? हामीले बाटो बनाइदिनुहोस् भनेर भन्यो भने त बाटो पनि बन्दैन, ऐन त बनाइदिनुहोस् न त। ल त्यो ऐन अनुसार चाहिँ यो काम गर्ने भनेर भनिदिनु पर्यो, त्यो पनि भएको छैन। त्यसकारण अब कुरा के आयो भनेपछि तपाईँहरूको अब अर्को यहाँ दाइले पनि भन्नुभयो, आयोजना प्रमुख 3 महिनामा चाहिँ परिवर्तन हुन्छ, किन? त्यसको जस्टिफिकेसन दिनु पर्यो नि, के कारणले 3 महिनामा चेन्ज भयो हो? इन्जिनियरलाई त 11 दिनमा सर्र गरिरहेछ अनि बन्छ। यही पारा र यही ताल हो भने दाइले भन्नुभयो, उहाँहरूले पनि भन्नुभयो, अझै 40 वर्ष भन्दैन यो सिक्टा। हाम्रो चाहिँ मेयर साहबले भन्नुभयो यो दुनो गाई नै भएको छ, किन यस्तो भयो भन्दाखेरि तपाईँहरूको प्रतिवेदन मान्यज्यूहरूलाई मेरो एकदम विनम्र अनुरोध के छ भने तपाईँहरूको प्रतिवेदन पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिदिनुहोस् न, दराजमा नथन्कियोस् के। र अर्को लास्ट कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यदि बनाउने हो भने तपाईँले अलिकति यहाँ हामीलाई एस्योर के गरिदिनु पर्ने छ, अहिले जो टिमको साथीहरू हुनुहुन्छ यहाँ उहाँहरूको 2 वर्षसम्म चाहिँ उहाँहरूको सरुवा हुन्न, हामी काम गराउँछौँ, ढुक्कका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भनिदिनु पर्यो। अब बुझ्नै पाएन सरुवा भइहाल्छ। अब चाहिँ यहाँ आयोजना बनाउने कि मन्त्रालयको वरिपरि घुम्ने र नेताजीहरूको जी हजुरी गर्नेमै हाम्रो चाहिँ आयोजना प्रमुखहरूको टाइम जाने हो भने कसरी बन्छ? हामीलाई चाहिएको ओन्ली चाहिँ नहर चाहिएको, सिँचाइ चाहिएको होइन। यो कुरामा चाहिँ ध्यान दिनु पर्यो र हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले पनि निरन्तर रखबारी गर्नु पर्यो। किन बजेट कम आयो? गुरु योजनामा स्वीकृत भएको अनुसार बजेट सिक्टाले किन पाएन? मान्यज्यूहरूले पनि जवाब दिनु होला।
प्रमुखज्यू आउनु भएको छ।
लास्टतिर मलाई चाहिँ के भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ भने, समस्या आयो, समाधान के हो त? समाधानको वे आउट पनि निकालिदिएको भए, यसो भनिदिए भए, वे फरवर्ड के हो भन्ने भए हामीलाई अझै गाइडेड हुन सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र मैले मेरै कुरामा चाहिँ अलिकति राष्ट्रिय निकुञ्ज सम्बन्धी कुरामा अलिक जोड दिन चाहेँ। यहाँ हामीले प्रत्येकचोटि भन्दै गर्छौँ, कुनै पनि योजना चाहे राष्ट्रिय गौरवको होस् चाहे सानो होस्, त्यसको चाहिँ योजनाहरू हामीले जति ढिलो गर्दै जान्छौँ त्यसको लागत बढ्दै जान्छ। यो कुरा हामी सर्वविदितै छ। र राज्यले सबभन्दा ठुलो नेपालले चाहिँ गुमाएकै कुरा यो हो जस्तो लाग्छ मलाई। योजना बनाउने र समयमा त्यसलाई सम्पन्न नगर्ने, त्यसको ड्युरेसन बढाउने, र त्यसले गर्दाखेरि फेरि के हुन्छ भन्दा त्यसमा आउने हडलहरू, बाधाहरू अझै थपिँदै जाने। सुरुमै मुआवजा दिन पाएको भएदेखि त सायद हाम्रो यो यत्रो लागतै बढ्थेन होला, जुन जग्गाको भाउ बढ्दै गएको छ त्यो बढ्थेन होला। र हामीले जुन प्रयोजनको लागि चाहिँ यत्रो चाहिँ आयोजना ल्याएको छौँ, एउटा पर्टिकुलर यसलाई लिने हो भने हामीले कृषि उत्पादनको लागि सिँचाइ गराउने भन्दै गर्दाखेरि अहिले हाम्रो चाहिँ जग्गा पुरै हजुरको चाहिँ प्लट प्लटमा भित्र विभाजन भयो भने त्यो सिँचाइ भोलि कहाँ लगाउने त? भोलि सिँचाइ कहाँ गर्ने? यदि घडेरीमा सिँचाइ गर्ने हो भने मिल्छ त? मिल्दैन नि। हामीले त्यहाँबाट कृषि उत्पादन लिने होला र कृषि उत्पादन फेरि के लिनु पऱ्यो त भन्दाखेरि राज्यलाई फाइदा हुने हिसाबले लिनु पऱ्यो, त्यसरी आकलन गरिनु पऱ्यो। हामीले के भन्न सक्नु पऱ्यो भने हामीले सिँचाइ गरे बापत यहाँबाट यति चाहिँ हामीले गहुँ, यति धान, यति चाहिँ मकै, कोदो केही उत्पादन गर्छौँ र त्यसले राष्ट्रलाई चाहिने यति उत्पादन चाहिँ त्यसले चाहिँ सरप्लस भन्दा हामीले आपूर्ति गर्छ र त्यसबाट हामीलाई यति फाइदा हुन्छ जुन हामीले बाहिरबाट किन्छौँ अथवा आयात गर्छौँ। त्यो कुरा त्यसरी दिन सक्नु पऱ्यो नि। अनि पो बल्ल किसानलाई पनि फेरि के गर्नु पऱ्यो त, त्यस्ता कुराहरूको इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो। किसानको लस मात्रै गराइदिँदै गर्ने अनि हामीले चाहिँ फेरि काम पनि सम्पन्न गर्न नसक्ने, राज्यले पनि फाइदा नपाउने, तल राष्ट्रिय गौरवको आयोजना भनिराख्ने, हामी अलिकति तारतम्य मिलेन जस्तो मलाई लाग्छ। यो कुराहरू चाहिँ गरौँ र यसलाई सँगसँगै मैले जोड्न चाहेँ र काम गर्दै गर्दाखेरि सबभन्दा ठुलो हर्डल चाहिँ चाहे राष्ट्र सेवक होस्, चाहे चाहिँ हाम्रो अरू काम गर्ने एजेन्सी होस्, चाहे हामी माननीयज्यूहरू जोसुकै हौँ, उहाँको विरुद्धमा मुद्दा मामिला आइरहेको छ। देशभक्त नेपालीको नाममा मुद्दा मामिला जहाँ पनि पर्छ। एउटालाई यसो मन चित्त बुझेन, उसले खुसुक्क हालिदियो, अब त्यसमा चाहिँ हामी लागिराख्नु पर्ने, फाइल बोकेर हिँडिराख्नु पर्ने, उस्तै पऱ्यो भने हतकडी लाएर जानुपर्ने, उस्तै पऱ्यो भने हाम्रो चाहिँ इज्जत पनि जाने, गरेको पनि केही पनि छैन फेरि। हो यस्ता कुराहरूमा चाहिँ एकदमै एकदमै माननीयज्यूहरूले यस्ता कुरा कसरी चाहिँ निराकरण गर्ने हो। म त भन्छु मुद्दा चाहिँ हजुरको बेनामी मुद्दा चाहिँ हामीले लिन हुँदैन भन्ने मलाई लाग्छ। यदि कसैले मुद्दा आउँछ भने अगाडि आएर भन्न सक्नु पऱ्यो नि त, उसले तैँले यहाँ गल्ती गर्यो भनेर, अनि पो हामी पनि ट्याकल गरौँला हजुर। बेनामी मुद्दा त म जे पनि हालिदिन्छु हजुर, देशभक्त नेपाली, वीरेन्द्र कणेल, अर्को अर्को जे जे भने पनि भएन हजुर। यो कुरामा चाहिँ हामी सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। यिनै कुरालाई यसो अलिकति भन्दै अहिले यहाँ मेरो चाहिँ हाम्रो चाहिँ जुरिडिक्सनमा उठेको कुराहरू चाहिँ अलिकति यो नदीजन्य पदार्थहरूको चाहिँ सङ्कलन, वितरण र उपयोगको कुराहरूमा निस्किएको छ भने अर्को चाहिँ हजुरको जुन बाढीहरू आउँछ त्यसले चाहिँ हजुरको चाहिँ जुन बेड लोड बढाउँछ, बढाएपछि एक त त्यसले चाहिँ बाढीलाई यत्रतत्र छरिदिएर त्यसको डुबान र त्यसपछि कटानको समस्या ल्यायो। अर्को कुरा त्यहाँ जम्मा भएका चाहिँ हामीले नदीजन्य पदार्थहरू सङ्कलन र उपयोग गर्न पाएनौँ, यसले चाहिँ अलिकति बाधा विरोध गर्यो। निकुञ्जले आरसी भन्दा निकुञ्जले भन्ने कुरा आएको छ।
प्लस अर्को पनि छ, त्यो नहरभित्र चर्चेको जमिनमा तारजाली लगाएको कारणले पनि समस्या, त्यसले राम्रो पनि गरेको छ, त्यसले अलिकता समस्या पनि पैदा गरेको छ भन्ने पनि आएको छ।
यस कन्सर्न के थियो त भन्दाखेरि हजुरको यो निकुञ्ज स्थापना हुनुभन्दा पहिलेदेखि यो नहरको चाहिँ डिपिआर बन्यो। त्यसरी बन्दाखेरि पहिला के सोचे त भन्दाखेरि वातावरण मैत्री भन्दा पनि वन्यजन्तु मैत्री यो नहर बनेन भन्ने हाम्रो चाहिँ फेरि हाम्रो चाहिँ वकालत छ। किनभने त्यहाँ धेरै जसो जनावरहरू त्यहाँ चाहिँ पानी खान जाने अनि डुबेर बाहिर आउन नसक्ने, डुबेर मर्ने धेरै जनावरहरू। यसप्रति पनि सोचियोस् भने हामीले पछिल्लो चरणमा चाहिँ हामीले म आजभन्दा 10, 13, 14 वर्ष अगाडि यहाँ आउँदाखेरि हामीले त्यो पटक पटक कुरा उठाएको र उहाँले के भएको थियो भने त्यो पहिला डिजाइनमै नआएको हुनाले अब फेरि डिजाइन हामी थप्न सक्दैनौँ, त्यसको पैसा एक्स्ट्रा कस्ट लाग्छ, त्यसो हामीले बनाउन सक्दैनौँ भन्ने कुरा भएपछि अब बन्नेमा त गरौँ न भनेर कोही के ऱ्याम्प बनाउने कुराहरू हामीले गऱ्यौँ। पछि त्यही डुबान चाहिँ नहोस्, त्यही जनावर नमरोस् भनेर तारबार तारजाली लगाइएको होला जस्तो लाग्छ मलाई। त्यसले चाहिँ एउटा राम्रो पनि गरेको छ, किनभने जनताले त्यसले गर्दा जुन बालीनालीको नोक्सान गरिरहेछ, जुन वन्यजन्तुले चाहिँ पशुधन लगायत अरू चाहिँ मानवीय क्षति पनि गरिरहेछ, त्यसलाई पनि खै केही भनी कम गरेको छ मान्यज्यू। अब त्यसले गरेको अरू चाहिँ नकारात्मक पक्ष के हो त्यो मलाई थाहा छैन, यदि त्यो छ भने त्यसलाई पनि निराकरण गर्ने कोसिस गरौँला, होइन हजुर। तर मैले चाहिँ अनुरोध गर्न चाहेको के त भन्दाखेरि यी सबै हामीले खुद्रे कामहरू गर्नुभन्दा आउँदै गर्दा देखिएको समस्यालाई निराकरण गर्दै जाँदा कति आउँछ कति आउँछ। पहिले हामीले डिपिआरमा अथवा हामीले चाहिँ सुरुमै प्रोजेक्ट आयोजनाहरू चाहिँ तय गर्दाखेरि हजुरको चाहिँ यो हजुरको चाहिँ फर्मुलेट गर्दाखेरि यस्ता कुराहरूलाई हामीले आकलन गरियो कि गरिएन होला, यदि गरिएको छ भने के गरिएको छ होला, त्यो एकचोटि हेर्न पाएर जान्न पायो भने फेरि हामी त्यसलाई के गर्ने भनेर हामी अगाडि जान पायो भने त्यो अलिकति दिगो र अलिक प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लाग्छ। सानो कार्यालयले पनि भयो, यो ठुलो आयोजना मात्रै होइन, सानो कार्यालय पनि भएको कुरा के त भन्दा जुन खरिद प्रक्रिया छ हजुर र यसको कार्यान्वयन प्रक्रिया एकदम झन्झटिलो छ, एकदमै लेन्दी छ, एकदमै अब हजुरको चाहिँ अप्ठ्यारो छ। त्यसले गर्दा यसलाई सहज सरल छिटो छरितो हुने बनाउनु पर्छ। यसतर्फ चाहिँ मान्यज्यूहरूको चाहिँ ध्यान आकर्षण हुनुपर्छ र यो यसो दिन सकेको छ। त्यो भएर कानुन चाहिँ अलिकति गर्न सक्ने खालको, गर्न सहज हुने खालको दियो भनेदेखि देशको विकास राम्रो हुन्छ कि भन्ने लाग्छ। र
हाम्रो जिल्ला वन कार्यालयको प्रमुखज्यूलाई डाक्टर 2-3 मिनट।
तपाईँले डेब्रिसको कुरा गर्नुभयो, वन क्षेत्रमा पनि होला, तर हाम्रो चाहिँ अब त्यो वन क्षेत्रभित्रको डेब्रिस निकाल्न समस्या चाहिँ छैन। तर त्यो के हो भने खास गरी त्यसले फेरि अलिकति वन क्षेत्रमै जम्मा गरिदिने, त्यो चाहिँ गरिदिनु भने। र अर्को चाहिँ उहाँ हाम्रो भट्टानी साहबकै कुरामा मैले चाहिँ थप्न खोजेँ भने वास्तवमा यो हाम्रो चाहिँ नहर त्यो वाइल्ड लाइफ फ्रेन्डली चाहिँ भएन, त्यो वाइल्ड लाइफको ट्र्याप नै भयो त्यो। बरु त्यसमा थप एउटा के स्ट्रक्चर चाहिँ बनाएर बेला बखतमा चाहिँ त्यो ट्र्यापमा वाइल्ड लाइफहरू चाहिँ पर्ने मर्ने के देखिएको छ भने 200 मिटरमा हरेक 300 मिटरमा एउटा थप एउटा स्ट्रक्चर बनाएर चाहिँ वाइल्ड लाइफहरू पनि आउने जाने त्यो बनायो भने अझै पनि यसको चाहिँ किनभने एउटा चाहिँ डिट्याच गरिदियो, वाइल्ड लाइफको मुभमेन्टलाई पनि रोक्यो। त्यो कुराले अलिकति गम्भीरतापूर्वक चाहिँ हाम्रो फर्दर प्लानमा दिनुपर्छ भन्ने एउटा चाहिँ त्यो आयोजना प्रमुखसँग मैले चाहिँ अनुरोध गरेँ।
वनको कुरा अनि हाम्रो डिजीको यो प्रेजेन्टेसनको कुरा, मान्यहरूले हिजोदेखि भिजिट गरेर प्राप्त गरेको कुरा, म आफै पनि मेरो निर्वाचन क्षेत्र, मेरो क्षेत्रमा अघि चाहिँ त्यो के भन्छ मानपुरको खजुरापुर नहरको त्यो परसपुरको नहर सिम्बोलिकली हेऱ्यौँ हामीले। त्यहाँ हेरेर आफूले एज अ कृषकको हिसाबले त्यहाँ प्राप्त गरेको समस्याका कुरा हेर्दा यो चाहिँ बजेट मात्रै छुट्याएर हुन्न। बजेट त गौरवको आयोजना भन्ने 52 अरब लैजाने, तर अहिले छुट्टिएको 1 अरब भन्ने कुराले अघि मेयर साहबले भनिहाल्नुभयो क्या चित्त बुझ्यो भने चिया नपिए पनि पिए जस्तै लाग्यो तपाईँको कुराले। 25 वर्ष त यसै लाग्ने भएछ त। हामी नजन्मिँदैखेरि हामी जब जान्ने भयौँ तबदेखि सिक्टा नहरको समाचार सुनेको अहिले दाढी कपाल फुलिसक्यो, यो नहर बन्दैन। कस्तो विषयवस्तुमा योजना ठुलो हो, तर एउटा जेनेरेसन ग्याप हुने गरी त्यो सम्पन्न नहुने गौरवको योजना कस्तो गौरव गर्ने हामीले? अरूलाई त मजै लाग्ला, झापालीलाई यो कुरा सुन्दा, दार्चुलालाई यो कुरा सुनाउँदा ओहो गौरवको योजना सिक्टा सिँचाई आयोजना भाग्यमानी रहेछन् बाँकेका जनताहरू भन्ने त होला, तर हामी जस्तो दुखी र पुरै यो चाहिँ झन्झटिलो काममा फसेको र फसाइएको जस्तो हामीलाई लागेको छ। किन लाभ प्राप्त भएन? अघि भन्नुभयो नि उद्योग वाणिज्यको धामी सरले, यो कतै अरब खरबमा नपुगोस्, अनि हामीले राज्यले दिएको पैसा कर तिर्ने अनि त्यो अरबमा खरबमा पुर्याउने हो भने त यो त त्यो भालुको कन्फर्ट जस्तै योजना भयो त। यो यस्ता योजना त नल्याए पनि त हुन्छ नि। यसको अर्थ विकास विरोधी भएछ, भीमुली कहिले देखियो भन्ने पनि होला, तर त्यसो होइन। यो सुरुवातीमै त्रुटि छ, सुरुवातीमै त्रुटि छ। अघि चाहिँ हाम्रो पत्रकार सरले भनिसक्नुभयो सुरुवातमै त्रुटि के हो भने, अब म छुट्याइहालेँ, ठ्याक्कै विषयमै गएँ, विषयमा जाँदा झन्झटै लाग्छ फेरि।
अब छोटो।
शालिग्राम डाँगी सरले भन्नुभयो कि दर्जनौँ खोलाहरू त्यहाँ छन्, के सिक्टा सिँचाई आयोजनाको गुरु योजना 62-63 आजभन्दा 19 वर्ष अगाडि गुरु योजना बनाउँदा र त्यसको पास गर्दाखेरि के त्यो क्षेत्रमा, राप्ती क्षेत्रमा अथवा यो हाम्रो क्षेत्रको महान किरण नालामा, डुडुवा खोलामा खोलाहरू छन् भन्ने तरिकाले डिपिआर बनाइएन कि जस्तो लाग्यो मलाई। आज योजना बनेर अरब खर्च भइसकेपछि बल्ल त्यहाँ चाहिँ तटबन्धको कुरा सामाजिक कार्य भन्दै यसो अलिअलि ढुङ्गा बिछ्याएर त्यसको प्रोटेक्सन गर्ने कुराले त अर्थ रहँदैन। त्यस कारणले त्यो डिपिआरमै त्रुटि छ, विज्ञहरूले त्यतिखेरको विज्ञहरूले बनाइएको त्रुटि छ भने जसरी हरेक नीतिगत चाहिँ कानुनहरू संशोधन गर्दै गइन्छ समय अनुकूल, अनि त्यो निर्माण कार्यको चाहिँ पूर्वाधारको कुरालाई पनि संशोधन गर्ने, त्यसको डिजाइनमा चेन्ज गर्ने भइसकेको भयो, नभएकोलाई बढी क्षति लैजाने पुर्याउने ठाउँमा त पुग्नु परेन नि त। अनि त्यहाँ राष्ट्रिय निकुञ्जको आफ्नै दादागिरी नभनौँ, फेरि अर्थ अन्यथा होला, तारबार लगाइदिने, तारबार लगाएर चाहिँ शिकार वन्यजन्तु संरक्षण गर्ने भन्ने उद्देश्यले राष्ट्रिय निकुञ्ज छ। अनि तर योभन्दा अगाडि नै गुरु योजना बनिसके हुनाले त्यो पनि अप्ठ्यारो पर्यो होला। यो कुरा चाहिँ तपाईहरुलाई भन्न चाहन्छु। अन्तिममा बजेट हालेर स्थिति अनुसार बजेट हाल्ने नै हो, तर नीतिगत त्रुटि नै छ त यहाँ त। मान्यज्यूहरू त संसदमा त अरू कुनै विषयवस्तु नउठाएर, अरूले नउठाइदिए पनि अब त पाल्पाकै सांसद भए पनि यसको त प्रमुख बनेर आउनु भएको छ। अब सिक्टाको सिँचाइको योजना त सभापतिको प्रमुख हुनु पर्यो। अब नीतिगत कुरामा सुधार गर्नु पर्यो, बजेटको सुनिश्चितता गर्नु पर्यो, कर्मचारीलाई शीघ्रातिशीघ्र सरुवा गर्नु भएन। मूल नहर सहर के भन्छ, मूल नहर, शाखा नहर र प्रशाखा नहरहरू जो छन् त्यसमा बस्ती भएका ठाउँबाट नहरहरू गएका छन्, त्यसमा आफ्नो कृषकले आफ्नो बारी जोत्न खन्न जानका लागि अर्को गाउँ क्रस भएर नहर भएका कारणले अनि फेरि अर्को गाउँ क्रस गरेर त्यो आफूले चाहिँ उपभोग गरेको जमिनमा जान नपरोस्, त्यसको लागि अघि आएको थियो नि यहाँ हाम्रो चाहिँ गनापुर 6 नम्बर वडा अध्यक्षले भन्नुभयो ढकनीको व्यवस्था।
ल अब भयो भयो, thank you
यस्ता चाहिँ कुराहरूलाई अगाडि बढाएर जानुभयो भने ठिकै हुन्छ भन्ने।
अब तपाईँलाई धन्यवाद भन्नु।
तपाईँहरूको गौरवको आयोजना एउटा मन्दिरमा 1.5 लाख रुपियाँ हालेर रङरोगन गराएर प्रोजेक्ट खतम भयो भने जस्तो योजना हो यो।
ल कुरा बुझ्छु।
ल धन्यवाद।
स्पिरिट
नहरबाट जुन एउटा राधेपुर शाखा भन्ने छ, त्यो शाखामा 1 किलोमिटरमा यति पटान भइसकेको छ, कबाडको बोतल आदि इत्यादि, त्यो पानी निकास छैन। अब त्योबाट पानी निकास जुन भएको छ अगाडि, त्यहाँ अर्को अर्को यो नहरबाट अर्को खोला पैदा भइसकेको छ। त्यहाँ मान्छेको सब जग्गै डुबानमा छ। चाहिने खेतमा पानी पुग्दैन, नचाहिने खेतमा खोलो बगेको छ। नहरको मर्मत छैन, नहरको सुधार छैन। र अब यो गौरवको योजना जुन हामी सुनिरहेछौँ, हाम्रो त आधा जीवन बितिसक्यो सायद अहिलेसम्म यो भएकै छैन। अब फेरि यो सम्भव छ कि छैन भन्दै यति भन्दै र 1 किलोमिटर ढक्कनको लागि मैले अनुरोध गर्दै।
ल कुन ठाउँमा बोरिङ पनि काम गर्दैन, अन्य चिज पनि काम गर्दैन, ठुलो फाँट जसो नरैनापुरमा अहिले ठुलो भूगोल छ, खालि किसानी बाहेक त्यहाँ कृषि बाहेक अर्को केही उत्पादन छैन, उद्योग छैन, धन्दा छैन, डिप ट्युबवेलको पनि व्यवस्था छैन। त्यस कारणले प्राथमिकतामा के छ भने पूर्वी नहरको हिसाबले त्यसलाई एकदम एक नम्बर प्राथमिकतामा फतेहपुरको काम हुँदैछ, त्यसलाई पनि कम्प्लिट गर्नु पर्यो, ढुँडवाको गर्नु पर्यो, लगायत दुई तीनवटा क्षेत्र यस्तो छ त्यसलाई। र एउटा कुरा यो प्रतिवेदन बुझाउँदाखेरि आरक्षकको कुरा आइसक्यो, त्यस कारणले मेरो आग्रह के छ भने यो टोलीले प्रधानमन्त्रीज्यूसित अलिकता छलफल गरेर, बृहत छलफल गरेर, किनकि यो ऐन संशोधनको कुरा छ, यो प्रतिवेदन बुझाएर औपचारिकता पुरा गरेर मात्रै यो छलफलको विषय हुँदैन। त्यस कारणले प्रधानमन्त्रीज्यूलाई राष्ट्रिय आयोजना हो, यो राष्ट्रिय आयोजनाको हिसाबले एउटा त के छ भने यो जुन हाम्रो टेन्डर हुन्छ त्यो बहुवर्षीय टेन्डरको हिसाबले स्वीकृति दिनु पर्यो। एक एक पार्टको लगाएर बहुवर्षीय भएको भने बिस्तारै जुन बजेट आउँछ त्यो खर्च हुन्छ, नत्र 1 अरब 1.5 अरब बजेट आउँछ, 50% घटाएर आउँछ नि बाँकी पैसा फिर्ता भएर जान्छ, त्यो देखिएको पैसा पनि खर्च हुँदैन। त्यस कारणले अलिकता त्यो कुराहरूलाई पनि ध्यानमा राखेर बजेटको सदुपयोग पनि हुनु पर्यो। अब यो के छ भने त्यो हाम्रो त्यहाँको मालको पनि सदुपयोग हुने, जिग्गा गिट्टी बालुवा त्यो सदुपयोग पनि हुन्छ र के छ भने भोलि जुन हाम्रो बाढी आउने समस्या लगायतका कुराहरू हुन्छन्, त्यही कुरा अब लामो कुरा राख्ने कुरा नराख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यो क्षेत्रभन्दा बाहिर व्यवस्थापन गर्न, त्यसपछि गएर चाहिँ यो परियोजना अन्तर्गत सामाजिक सुरक्षाका अथवा यो परियोजना कार्यान्वयन गर्ने क्रममा उत्पन्न भएका समस्याहरू हल गर्न, यी कतिपय टेक्निकल उत्पन्न भएका तत्काल यहीँ स्थानीय स्तरमा समाधान गर्नुपर्ने विषयहरूको समन्वयमा समेत अब जस्तो वन कार्यालय, निकुञ्ज कार्यालय, अनि त्यस पछाडि सडक कार्यालय, अरू चाहिँ हाम्रा स्थानीय तहका चाहिँ हरूसँगको पनि समन्वय गरेर ती विषय समाधान गर्ने प्रक्रियामा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको भूमिका पनि यहाँ चाहिँ आवश्यक देखिएको हामीले महसुस पनि गरेका छौँ।
त्यस हिसाबले चाहिँ उहाँको प्रस्तुति महत्त्वपूर्ण हुन्छ। म प्रमुख जिल्ला अधिकारीज्यूलाई समय दिन्छु।
धन्यवाद मान्यज्यू। सम्पूर्ण प्रतिनिधि सभा तथा प्रदेश सभाका आदरणीय माननीयज्यूहरू, नेपालगञ्ज महानगरपालिका लगायत सम्पूर्ण यहाँका स्थानीय तहका आदरणीय प्रमुखज्यूहरू, सिँचाइ पुर्याउने कति 21,000 कि कति चाहिँ भन्ने कुरा चाहिँ आएको छ। तथापि यो आयोजनाको प्रगति त्यति राम्ररी हुन सकेको छैन। हामीले समस्याका कुराहरू धेरै सुनिसक्यौँ। हाम्रो जिल्ला प्रशासन कार्यालयको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट गर्नुपर्ने कामहरूमा हामी चाहिँ एकदम दत्तचित्त छौँ। खास गरी जग्गा प्राप्तिमा अहिले म यहाँ आएको 6 महिना भयो। सिक्टा सिँचाई आयोजनाको सन्दर्भमा खास समस्या मैले देखेको छैन, हामी कहाँ आइपुगेको चाहिँ छैन। तथापि यो यहाँको मात्रै होइन, सबैतिरको समस्या के छ भने जग्गा प्राप्तिमा मुआवजा वितरणमा चाहिँ ठुलो समस्या छ। अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, जग्गा रोक्का नरहने, रोक्का नरहेपछि चाहिँ त्यहाँ प्लटिङ हुने अनि मान्छेले घरडेरीको रूपमा चाहिँ किन्ने र त्यसपछि चाहिँ हाम्रो सरकारी मूल्याङ्कन अस्ति भर्खरै पनि विद्युतको उसमा चाहिँ हामीले चाहिँ मुआवजा निर्धारण गर्दाखेरि सरकारी मूल्याङ्कन चाहिँ 3 लाख भएको ठाउँमा वडाबाट चाहिँ सिफारिस भएर आउँदाखेरि 55 लाख भएर आयो। अब त्यहाँ कतिमा चाहिँ हामीले 55 लाख त्यहाँबाट वडाबाट सिफारिस भएर आइसकेपछि हामीले चाहिँ कतिसम्म राख्दाखेरि जनताले मान्दै मान्दैन। 55 लाख सिफारिस गर्नु, त्यही वडा अध्यक्ष हुनुहुन्छ जसले चाहिँ पहिले यो जग्गाको चाहिँ मूल्याङ्कन गर्ने चाहिँ समिति हुन्छ, हामीले चाहिँ साउनमा चाहिँ त्यो गर्छौँ। त्यसको रजिस्ट्रेसन प्रयोजनार्थ उहाँले चाहिँ त्यही 3 लाख रुपियाँ, 3 लाखभन्दा अझ घटाएर पठाउनु भएको थियो। मैले नै मेरै अध्यक्षतामा चाहिँ समिति थियो, हामीले चाहिँ बढाएर 3 लाखसम्म पुर्याउँ भनेर भन्यो, तर अहिले चाहिँ उहाँले नै 55 लाख भनेर लेखेर पठाउनु भयो। त्यो चाहिँ ठुलो समस्या छ। यो सबै आयोजनाहरूको लागि समस्या छ। त्यसैले अस्ति यो लगानी सम्मेलनभन्दा केही अगाडि चाहिँ जग्गाको मुआवजा निर्धारण गर्दाखेरि त्यो न्यूनतम चाहिँ रेजिस्ट्रेसनको लागि जुन निर्धारित छ त्यसको 3 गुणाभन्दा बढी बढाउन नपाइने भन्ने चाहिँ एउटा आएको, त्यो एकदम राम्रो थियो। तर त्यसले चाहिँ नि जनताको मन बुझाउनलाई त फेरि हामीलाई चाहिँ अलिकति स्ट्रगल त गर्नुपर्थ्यो। त्यो भएपछि एउटा चाहिँ नि एउटा सीमा निर्धारण गरिदिएको थियो। अहिले अब त्यो हटेर आयो, ऐनमा आउँदाखेरि त्यो पहिले चाहिँ नि उसमा अध्यादेशमा आयो, तर ऐनमा आउँदाखेरि त्यो कुरा चाहिँ 3 गुणा भन्ने हटेर आयो। त्यो हट्नेको कारण पनि यो चाहिँ जग्गा प्राप्तिमा असहजता भएरै होला। त्यसैले त्यसलाई केही खालको चाहिँ नि एउटा नर्म्स बनाइदियो भने जग्गा प्राप्तिमा सजिलो हुन्छ। र यहाँ स्थानीय तहमा आउने समस्याहरूको सन्दर्भमा हामीले चाहिँ नि मैले अन्य जिल्लामा पनि प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दाखेरि हामीले चाहिँ के गर्ने गरेका छौँ भने सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा चाहिँ समिति गठन गर्ने, त्यसमा आयोजना प्रमुख पनि हुनुहुन्छ, सम्बन्धित वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै पऱ्यो भने पालिकाको उपप्रमुखज्यू पनि लाई समेत सम्मिलित गरेर वा उहाँको चाहिँ अध्यक्षतामा गरेर स्थानीय रूपमै चाहिँ समस्या समाधान गर्ने, त्यसमा हामी दत्तचित्त छौँ। अहिले पनि मैले अस्तिको कार्यालय प्रमुखको बैठकमा त्यो चाहिँ प्रस्ताव गरेको छु र आगामी चाहिँ नि कार्यालय प्रमुख बैठकबाटै त्यो चाहिँ हामीले अनुमोदन गर्छौँ र त्यो खालको समिति स्थानीय समस्या चाहिँ नि सहजीकरण समिति भनेर हामी गर्छौँ। र बेला बेलामा हामीले विभिन्न आयोजनाहरूको स्थलगत रूपमा अध्ययन, अवलोकन, भ्रमण गर्ने, त्यहाँ चाहिँ त्यहाँका स्थानीय जनताहरू, स्थानीय तहका नेताहरूसँग हाम्रो चाहिँ नि सहकार्य चाहिँ भइरहेकै छ। यहाँ बाँके जिल्लामा म आइसकेपछि त्यस्तो खालको समस्याहरू देखेको छैन। हामी समन्वयमा, सहजीकरणमा र शान्ति सुरक्षा उपलब्ध गराउनेमा हामी चाहिँ दत्तचित्त छौँ। त्यसमा चाहिँ आयोजना प्रमुखले र सम्बन्धित चाहिँ नि स्थानीय तहबाट पनि अनुरोध भइ आयो भने हामी त्यसमा लाग्नेछौँ। तर खास गरी अघि जुन कुराहरू आएको छ, नीतिगत रूपमा केही कुरा चाहिँ सम्बोधन गर्नुपर्ने छ। राष्ट्रिय गौरवको आयोजना भनिसकेपछि त्यसलाई गभर्निङ छुट्टै एक्ट जुन चाहिँ हाम्रो कृष्ण सरले पनि भन्नुभयो, त्यो खालको चाहिँ नल्याइकन अब राष्ट्रिय गौरवको आयोजना भनेर मात्रै हुँदैन, त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि गभर्निङ एक्ट नै छुट्टै चाहिन्छ भन्ने मलाई पनि लाग्छ। त्यो भयो भने सजिलो हुन्छ। अब आयोजना प्रमुखहरू समय समयमा चेन्ज हुने कुराले पनि हामीसँग समन्वय पनि, स्थानीय तहसँग समन्वय पनि, स्थानीय जनतासँग समन्वय गर्ने कुराहरू पनि चाहिँ प्रभावित भइरहेको चाहिँ अवस्था छ। र जग्गा अधिग्रहण हुनुभन्दा बाँकी जुन जग्गाहरू छ त्यसको लागि त्यो प्लटिङ रोक्ने, त्यसलाई चाहिँ नि त्यसको रोक्का राख्ने कुरा पनि नीतिगत तहबाटै भयो भनेपछि त्यसको चाहिँ बढ्दैन। र मुख्य कुरा टाइम ओभररन भयो भने त्यसले चाहिँ कस्ट ओभररन गराउँछ। त्यसैले टाइमली यसलाई चाहिँ सम्पन्न गर्नुको लागि पर्याप्त बजेटको व्यवस्थापनमा पनि चाहिँ मान्यज्यूहरूले विशेष ध्यान दिनको लागि सरकारलाई हचकचाउनु नै हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। र
हाम्रो यो विभागको तर्फबाट त्यसमा के रेस्पोन्स गर्नुपर्ने छ एनजिजी सर हुनुहुन्छ।
उपस्थित स्थानीय सरकारका प्रमुख देखि लिएर सबै कुरा अलिकति यहाँको समस्याको बारेमा पनि भन्नु। मैले खालि कति कुरा मात्रै यसो के भन्नुपर्छ जस्तो लाग्यो भने, जस्तो यसको सुरुमा हाम्रो स्कोप के थियो भने 12 अरबबाट सुरु भएर 52 अरब भएको कुरामा चाहिँ अलिकति कन्फ्युजन भएको जस्तो लाग्यो। पहिला हाम्रो सिँचाइको के गरिएको हुन्छ भने सिँचाइको पहिला हेडवर्क र अलिकति नहर मात्रै बनाउने गरेर स्कोप राखिएको रहेछ त्यतिखेर। अनि जब हाम्रो सिँचाइको स्कोपहरू थपिँदै जान्छन् त्यो नहर बढ्ने क्रममा अनि हाम्रो ऊहरू बजेटहरू लागतहरू थपिँदै जान्छ। जस्तो फर इक्जाम्पलको लागि एउटा म राम्रो इक्जाम्पल छ, जस्तो बागमती सिँचाई योजना सायद हामी जन्मिने बेलातिर सुरु भएको होला, अझै पनि बागमती सिँचाई योजना कन्टिन्युसनै छ। किन भन्दा पहिला 45,000 हेक्टरको लागि गरिएको थियो, अब अहिले 1,22,000 हेक्टर त्यसलाई थपिँदैछ भनेपछि 76,000 हेक्टर हामी थप्दैछौँ। अब त्यसको अरब पहिला यति थियो आयोजनाको प्रोजेक्ट, अब यति किन भयो भन्दाखेरि चाहिँ यो सेम कुरो यहाँ पनि एप्लाई हुन्छ। यहाँ पनि के भन्दा स्कोप थपिन्छ। अनि यहाँ चाहिँ एउटा चाहिँ के भएको छ भने उहाँ अघि उहाँले भन्नुभयो यो 39-40 सालदेखि नै सुरु भएको आयोजना हो। अब यहाँहरू धेरैलाई यो कुराको जानकारी पनि छ होला, यो आयोजना किन डिले भयो भन्दाखेरि अलिकति हामी पानीमा डिस्प्युट, हामीभन्दा डाउन स्ट्रिम साइडपट्टि, अब म त्यसमा धेरै कुरा त जान्न। अब इन्डिया र नेपालको बाइलेटरल इस्यु र क्रस उसमा रिभर छ, यो चाहिँ रिभर के अरे क्रस बाउन्ड्री रिभर हो। गर्दाखेरि यो आयोजना हामी सुरु गर्ने, आयोजना बिचमा लिम्बोमा पर्ने, आयोजना सुरु हुने कि नहुने गर्ने कुरा, जस्तो भेरी बाबा के बाबा सिँचाइको पनि त्यही हो, बागमतीको पनि त्यही हो। अनि हामी डोनर खोज्दै थियौँ, कुनै पनि डोनरले त्यति धेरै इन्ट्रेस्ट राखेको स्थिति भएन। र 61-62 के अरे 61-62तिर चाहिँ होइन नेपाल सरकारले यसलाई टेकओभर गर्ने भन्ने किसिमको एक किसिमको निर्णय भएर यो नेपाल सरकारको शुद्ध बजेट आफ्नै बजेटबाट टेकओभर गर्दाखेरि अलिकति काम त्यतिखेर ढिलो पनि भयो। पछि यसलाई राष्ट्रिय गौरवको स्थितिमा लगियो। र अलिकति के हो भने काम गर्दाखेरि टु is human भन्छ, हामीले स्टडी पनि गरेकै हो, सम्पूर्ण कुराहरू पनि गरेको हो। यो संसारमा यहाँ मात्रै होइन, संसारभरि नै हुन्छ। अलिकति नहरको चाहिँ 45 किलोमिटर नहर हामीले बनाएको थियौँ, नहरमा 10-15 मिटर 15-20 मिटर काहीँ काहीँ फुटिएको थिएन। त्यति नहर फुट्दाखेरि हाम्रा 20-22 जना हाम्रो सिँचाइ विभागको क्रिम अफ the cream man पावरहरूले पुल सघाउनु पऱ्यो क्या। जस्तै अघि पनि कुरा उठ्यो बेनामी उजुरीहरू जस्तो भन्ने भयो, यहाँ चाहिँ नहर फुटेको हो, तर त्यसलाई करेक्सन गरेर जान सकिन्थ्यो, तर त्योभन्दा बढी गरेर त्यसलाई यसरी उछालियो कि यसरी उछाल्न पुग्यो कि त्यो गर्दाखेरि उहाँहरू 4-5 वर्षसम्म भिक्टिम हुनुभयो। अहिले त एउटा अदालतबाट मुद्दा जितेर त आउनु भएको छ। अनि त्यो मनोबल कसरी हाम्रो साथीहरूको गिर्यो भने एकचोटि चाहिँ सिक्टामा अब अरूलाई के भने मै पनि आइनँ, सिक्टामा आयोजना प्रमुख भएर जानु भनेको थिएँ, मैले म जान्न भने, किन भन्दा मनोबल गिरिरहेको ठाउँ थियो भने चाहिँ आयोजना प्रमुख एकदम खोजेर पठाउनु पर्ने थियो, कोही यहाँ आउन इच्छुकै थिएन। त्यो स्थिति चाहिँ राज्यबाट नभनौँ कुनै एउटाबाट प्रताडित भयो, अख्तियारमा मुद्दा पऱ्यो, 4-5 वर्षसम्म त्यो मुद्दामा साथीहरू झेल्न भयो र त्यो मुद्दा भलै पछि जित्नुभयो, तर उहाँहरूको मनोबल त यति गिर्यो कि कोही चाहिँ मुद्दामै रिटायर्ड हुनुभयो, अनि एकजना त एक्सपायर पनि हुनुभयो बिचरा, उहाँले मुद्दा जितिएको कुरा नि सुन्न पाउनु भएन। त्यस्तो स्थितिमा पनि रह्यो। यो चाहिँ हाम्रो कर्मचारीको चाहिँ बाध्यता र ऊ कुरा हो। अब एउटा कुरो चाहिँ म के भनौँ भने यो रिभर बेड मेटेरियलको अघि चाहिँ डिपिआरमा किन राखिएन भन्ने कुराहरू आयो। हाम्रो नहरले इन्टरसेप्ट गरेको छ आउने क्रस के अरे आउने विभिन्न किसिमको खोल्सीहरू, अघि उहाँले नाम लिनु भएको थियो, ती खोल्सीहरूले गरेको छ। तर हामीले चाहिँ डियुपी भन्ने राख्छौँ त्यहाँनिर, यो ड्रेन अन्डरपास, त्यो ड्रेनलाई अन्डरपास गरेर नहरबाट क्रस त गराएको छौँ। तर के हुन्छ भने हाम्रो विभिन्न किसिमको कारणले गर्दा अब भला वन खनानी भए होला अथवा माथिबाट मेटेरियलहरू बगेर आएको होला, गरेपछि रिभर बेडहरू एग्रेड भइरहेछ अनि त्यो स्प्रेड भएर जान्छ पानी। त्यो पानीले गर्दा अनि नियन्त्रित ठाउँबाट हामीले डियुपी बनाएको छौँ, त्यो अनि अनियन्त्रित भएर जाँदाखेरि नहरका अन्य ठाउँहरूमा गएर नहर फुट्ने समस्याहरू भएको छ। यसको लागि चाहिँ मैले त एडभोकेसी मेरो आफ्नो पढाइ पनि यही सेडिमेन्ट सम्बन्धी भएको हुनाले म पहिल्यैदेखि के भन्दै आएको छु भने यो क्याचमेन्ट एरिया प्रोटेक्सनको कामहरू हामीले गर्नुपर्छ र रिभर बेड मेटेरियलले एग्रेड भएको रिभरहरूलाई एउटा बेसलाइन सर्वे गरेर त्यो मेटेरियलहरू हामीले कन्स्ट्रक्सन मेटेरियलको रूपमा युज गर्न सक्छौँ। राज्यलाई इन्कम जेनेरेट पनि हुन्छ, तर एउटा बेसलाइनबाट तल जान दिनु भएन। त्यसरी राज्यले उ गर्न सक्थ्यो। त्यसो गरेपछि हाम्रो समस्याहरू पनि धेरै हल हुन्थ्यो कि जस्तो लाग्छ।
अब छुट्याउनु पर्छ।
हस्, मैले आयोजना प्रमुखहरूको कसरी के भइरहेछ भन्ने कुरा त अघि पनि भने यो स्थिति थियो। अब अहिलेलाई मैले यति नै भन्दै यहाँको टाइमको।
ठिक छ, धन्यवाद।
नयाँ विषयहरू पनि हामीले यहाँ पायौँ। यो हामीले हाम्रो लागि प्रतिवेदन पेश गर्नको लागि महत्त्वपूर्ण हुनेछ। अब यहाँ अर्को कोणबाट केही चाहिँ जिज्ञासाहरू पनि उठेका छन् कि यहाँहरूलाई यो आयोजनामा कुनै समस्या उत्पन्न भयो, यहाँ चाहिँ सुनवाई भएन भने त्यो अवस्थामा यहाँहरूले इमेल मार्फत अथवा चाहिँ कुनै औपचारिक पत्र मार्फत पूर्वाधार विकास समितिमा हरेक व्यक्तिले, हरेक चाहिँ अगुवाले तपाईँहरूले पूर्वाधार विकास समितिमा लिखित रूपमा तपाईँहरूले निवेदन उजुरी पठाउन सक्नुहुन्छ र हामी त्यस्तो उजुरी प्राप्त भयो भने त्यसलाई समितिको बैठक बसेर त्यहाँबाट निर्णय गरेर सरकारलाई यसको समाधान यो गर्नु भनेर निर्देशन गर्ने हाम्रो प्रचलन छ। यदि कुनै अलिक गहन विषय पर्यो भने फेरि समितिले तत्काल एउटा उपसमिति बनाएर त्यो उजुरीको बारेमा स्थलगत वास्तविकता के हो भनेर पठाउने र त्यसको निर्णय कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिने हाम्रो कार्यविधिभित्र पनि पर्छ। त्यसकारणले यहाँहरूले चाहिँ आज हामी आयौँ, छलफल गऱ्यौँ, अब फर्क्यौँ, यो विषय फेरि अर्को समिति नआउन्जेलसम्म सकियो भन्ने नठानिदिनु होला। समिति चाहिँ हरेक समय जनताका उजुरीहरू चाहिँ प्राप्त भएका उजुरीहरूलाई समितिको बैठक बस्ने, त्यसको चाहिँ समाधान खोज्ने, समाधानसहितको चाहिँ कार्यान्वयनको लागि निर्देशन दिने कुरा चाहिँ यो समितिको निरन्तर हुन्छ भन्ने कुरा।